कर्णाली प्रदेश सरकारले मन्त्रालयको संख्या 8बाट 6 मा झारेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गाभ्ने गरी मन्त्रालयको संख्या घटाएको हो। मन्त्रालयको संख्या घटाएसँगै कर्णाली प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 7वटा मन्त्रालय रहनेछन्। सरकारका प्रवक्ता विनोद कुमार शाहले अबदेखि आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कामहरू मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा समायोजन गरिएको जानकारी दिनुभयो।
संगठन संरचना र दरबन्दी प्रस्ताव स्वीकृति गरेका छ। जस अन्तर्गत प्रदेश सरकारले गठन गरेको पूर्व सचिव लक्ष्मण अर्याल नेतृत्वको संरचना सुधार समितिको प्रतिवेदनको सुझावलाई कार्यान्वयन गर्दै लैजाने मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्न कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभेर हाल रहेको मन्त्रालयको संख्या 8लाई घटाएर 7 बनाइएको छ, जसमा एकजना मन्त्री, एक प्रदेश सचिव सहित 25 जना कर्मचारीको दरबन्दी कटौती भएको छ। दुवै मन्त्रालयमा गरी कर्मचारीको दरबन्दी हाल 101 जना रहेकोमा जम्मा 76 दरबन्दी कायम गरेको अवस्था रहेको छ। त्यो भएको छ निर्णयमा, जसबाट प्रशासनिक कामहरू चुस्तसँगै चालु तथा प्रशासनिक खर्च बापत करिब 3 करोड वार्षिक खर्च कटौती भएको छ यस निर्णयले।
गत वैशाखमा लक्ष्मण अर्यालको नेतृत्वमा बनाएको उच्च स्तरीय संगठन तथा व्यवस्थापन सर्वेक्षण समितिको सुझावहरूलाई कार्यान्वयन गर्न र प्रदेश सरकारलाई चुस्त दुरुस्त बनाउन मन्त्रालयको संख्या घटाउँदै लगिने प्रवक्ता शाहले जानकारी दिनुभयो।